गाइस बाई बाई, जाऊ है, म यहीँ बस्छु। बन्दीपुरको खाना। साथीहरू, हजुरहरूले विश्व सुन्दरी कतै देख्नु भएको कि भएन? यहाँ हुनुहुन्छ, ड्रेस लगाइराख्नु भएको, छेत्री ड्रेस। कस्तो फिल भइरहेछ हजुरलाई? हाई गाइस, गुड मर्निङ। हामी चाहिँ रेडी भएर आइसकेको छौँ। मेरो पनि भएको छ कि रेडी भएर आइसकेको छौँ, देख्न सक्नुहुनेछ हजुरले। अब हामी तालबराही बिन्दावासिनी मन्दिर जाने क्रममा छौँ।
हेलो, हामी
Good morning.
यो
चौसनको Come here, come here. ल हाई हाई भन।
रेडी हो? म प्याक पनि गर्न सकिन्छ नि अब।
हामी चाहिँ यहीँ नै छ घुम्नलाई। फेरि आफ्नो साधनमा आउनुको फाइदा नै बेग्लै हुने रहेछ क्या है। गरिरहेको छौँ हामीले टी सर्टमा same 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 T shirt. हाम्रा पार्टनरहरू चाहिँ अगाडि हुनुहुन्छ साथीहरू। कति भिड आज, भोलि सोमबार भएर होला।
हामी तालबारी जाँदैछौँ।
तालबराही भनौँ न।
तालबराही मन्दिर जाँदैछौँ।
भयो र अझै नि
सहजै।
हामी कन्टिन्यू भ्लग गर्दैछौँ।
हुन्छ।
पानी त छैन, ए रहेछ।
पानी माथि नै हो जानु पनि भयो भने डल्लै चल्दै।
ल जाउँ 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 जाने, हामीले आफैले चला। उयो यो घाँटीमै भएको के भएको यस्तो, बाफ्रे।
बस बोलेको आयो। त्यो खोल्नु न, नखोल्नु त्यो ल।
ओके,
आज हेर्नु न।
उयो को हो के चलाएको चाहिँ?
मोबाइलै झार्ला फेरि।
ओके, अब बन्द गर्छु।
ल बस बन्द।
हाई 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 रे हाई रे हाई। नगर्नु कमेन्ट फोन।
ल सबैजना यता हेर।
ए लगा न यो जुत्छ छैन।
नाइ नाइ।
यता हेर्न छोरी।
हेलो,
साउजी यता हेर साउजी। अब नबोलिकन
भएको जानकारी पनि गराउन चाहन्छौँ भने अब 20% काम समाप्त बाँकी रहेको छ। गजुर, त्यसै गरी छाना लगाउने काम, त्यसै गरी अन्य मसिना मसिना।
यताभित्र के भयो त हामीसँग टिस्यु ल्याउने हो।
मन चढाउने।
हेलो, खै अलिकति पुछिदिन्छु हजुरको। मन्दिरमा दर्शन गरेर सकिसकेको छौँ। अब हाम्रो पाली भनेको फोटो खिच्ने।
हेर्न सक्नुहुनेछ पोखराको फेवाताल। उहाँ हुनुहुन्छ busy, no time for anyone.
ल आऊ छिटो, यहाँ मेरो टिकटकमा
TikTok कोही टिकटक बनाउँदै हुनुहुन्छ, कपिराइट आउन सक्छ, त्यही भएर क्लोज गर्छु। अब चाहिँ हामी फर्किँदैछौँ। हामी चाहिँ अब फर्किँदैछौँ ब्रेकफास्ट खानको लागि होटेल। हाम्रो यहाँ ब्रेकफास्ट आउँदैछ।
खाना भस्काउँदैछौँ हामी।
पहिला फ्रुट्स पहिला।
फोन उठाइदिएन अब त अफ होला।
राम्रोसँग हेर्नै पाइएन, भ्यू नै हेर्न पाइएन। हामी यता
हामी चाहिँ ग्रोसरीको सामान भेट्नुपर्ने मान्छे भएर ग्रोसरीको सामान किनेर अब बिन्दावासिनी जाँदैछौँ। कहाँ जाँदैछौँ भन्छ त, कहाँ जाँदैछौँ हामी?
बिन्दावासिनी मन्दिर। Hey girl.
पुरा अन्धको बोकेर
जय हनुमान।
भित्र छिराउनु भनेपछि अब तिमीले यस्तो नबस्नु भन्थ्यो नि तिमीलाई।
पहिला त अर्कै थियो है, होइन?
ए बाबा यही हो क्या भने चाहिँ अब फेरि जुत्नपट्टि नलाग न आऊ भनेको यही हो भनेको।
यहाँ के थियो? ए ऊ त्यहाँ पो।
तिमी चाहिँ एकदम सिरियस भइहाल्थ्यो नि त्यति कुरामा। जे कुरा थोरै ब्याक गरेर आयो, रोको त भएको त म तिमीलाई।
साथीहरू, यो बिन्दावासिनीबाट चाहिँ कस्तो राम्रो भ्यू देखिने क्या है। हजुरहरू त कतिजना पोखराको पनि हुनुहुन्छ होला। म चाहिँ अझसम्ममा बिन्दावासिनी मन्दिर मात्र 3 चोटि आइपुगेँ।
हो लिएर सबै कुरा
हजुर, 3 चोटि आइपुगेँ। हामी चाहिँ सारनकोटको डाँडामा जाँदैछौँ। अब हेर्नुपर्ने हुनेछ हामीलाई सारनकोटको डाँडा। फर्स्ट टाइम हो मेरो, यिनीहरूको नि फर्स्ट टाइम रे। Let's see हामीले के के देख्छौँ सारनकोटको डाँडामा।
अझै
बाई। हेम्जा जाने बाटोमा त हेम्जा रहेछ यो चाहिँ।
यस्तो गर्ने हो क्या तिमीले त्यो भिडियो बनाउँदाखेरि अलिक ब्याक गरेर बनाऊ क्या, नगर।
फिल हुँदो रहेछ, ओपन हावा, आनन्दले कुल फुल के भन्छ फ्रेसमा हिँड्न पाइयो, फ्रेस हावा खाएर गाडीमा त गुमुक्क भएर हिँड्नु हिँड्दाखेरि पनि होइन।
एकदम रमाइलो हुने रहेछ, एकदम ह्याप्पी। हामी चाहिँ एकदम
वेदर पनि धेरै राम्रो छ क्या पोखराको है।
बाटोहरू भन्नुहुन्छ भने एकदम राम्रो छ, बाटो चाहिँ एकदम राम्रो छ। कुनै कुनै ठाउँमा चाहिँ होला, तर बाटो चाहिँ एकदम राम्रो छ, सलल्लै हिँड्छ बाइक स्कुटर सबै कुराहरू। सकेसम्म गाडीमा भन्दा नि घुम्नलाई हो भने चाहिँ एकदम आफ्नो बाइक स्कुटर लिएर आउनु। भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो बबालै छ भ्यू त।
त्यो मेसिनमा हाल्ने क्या त्यसलाई चाहिँ साउन्ड गरेर हाल्ने क्या भातलाई।
वाह हेर्नुहोस् न, कति राम्रो देखिन्छ नि, बब्बालै छ बब्बालै। पोखरा आएदेखिबाट पानी परेको परेछ, हिजो पनि पानी पर्यो, अहिले पनि पानी पर्यो। यहाँ हेर्नु, त्यो बोर्डरमा पानी परेछ, यहाँ पानी परेछ नि। हामी यहाँ व्यवस्थित मिलाउँदैछौँ। यहीँ जुत्ता खोलेर चप्पल लाउनुमा पुगिसक्यौँ हामी, जिन्दगी बेहाल भयो।
मेरो यहाँ
ल हेर्नुहोस्, यसमा के भन्न चाहन्छु, ल हेर्नु। ओइ यो बरु लामो रहेछ हजुरको, लाउनु न, मलाई दिनु न त्यो। पछाडि बस्ने हो म, अगाडि बुझ्दैन।
के
ए लगाउनु न हजुरले, होइन केही नि हुँदैन।
लाउनु होइन काका, हजुर टाढा जाने लाउनु म त लुटेँ नि के लाउनु के लगाउनु लगाउनु के फरक
ल हेर्नुहोस्, उतातिर पानी परिरहेछ, यहाँ पानी परेछ। यस्तो पनि हुन्छ, हुँदो रहेछ, हुँदो रहेछ। भ्यू हेर्न सक्नुहुनेछ, यस्तो बबालै छ, कतिचोटि देखाउनु। साथीहरू हामी एकचोटि होइन दार्जिलिङ गएको थियौँ कि, अनि यस्तै भएको थियो कि यस्तै, अझ त्यहाँ बढी होला है, सेम यस्तै कुहिरो लाएर कुहिरो मण्डल भएर, ओइ कस्तो जाडो भयो, बाटै देखेँ होइन, ड्याममै छ ल यस्तो छ नि। आमा हेर्नु न यहाँ कुहिरो लाएर सबै, my God, यही हामी त यही कुहिरो हेर्न आए जस्तो भयो। मजा आयो मजा।
हाम्रो अगाडि चाहिँ हाम्रो ग्रुप हो,
अँ यो सबै हाम्रा साथीहरू हुन्, ग्रुप ग्रुप पछाडि के अरे कम्युनिटीहरू त्यहाँ काँक्रो किनिराख्नु भएको छ, काँक्रो किन्नलाई रोक्नु भएको कि?
अगाडि गइसक्नु भयो अरे। कुन चाहिँ हो त्यो?
अँ
ल हाम्रो पनि लिएर जानु हुन्थ्यो नि त यो।
अब झर्दाखेरि
ल हेर न यहाँको यो घरहरू पनि यसो निकाल्नु पर्छ।
घरहरू हेर्नुहोस्, लोकल काँक्रो पाउँछ यहाँ है, पहाडिया काँक्रो के। यहाँ हेर्नुहोस् न, अब केही देखेको होइन कुहिरो, मजा आयो मजा।
ए बा, चितवनको मान्छे यहाँ आउँदा त अनि बौलाइहाल्छ नि।
यहाँका मान्छेहरूले त पङ्खा लाउँदैनन् होला, यस्तो जाडो छ,
आउँदैन यहाँ त बिजुलीको उपयोगै हुँदैन रहेछ। यहाँ त बिजुलीको यसरीबाट बत्ती मात्र बाल्छ रातभरि चाहिँ।
कति बाल्नु।
त्यति रहेछ। कति आनन्द लाग्यो यहाँ। बाह्रै मास यस्तै हो भनेपछि त अनि
यहाँ त पानी पनि परेको रहेन, अझ त्यही माथि यस्तो चिसो।
बाह्रै मास यस्तै हो यहाँ। ल हेर,
उही केही देखियो त पछाडि, केही देखियो अगाडि।
त अगाडि केही देखिएको त अगाडि हेर न, अगाडि त नथिङ के बाटो वे नै देखिएन।
आमा भर्खरै गएको मान्छेहरू त देखेकै होइन,
ए बा हो,
अझ त्यही माथि हावा चल्यो होइन। ओ my God, म सधैँभरि अब यस्ता यता कतैबाट भ्याकेसनहरू गरेर आउने बित्तिकै हामी सधैँ यहीँ आउने है, यस्तो मजा आयो मलाई। यहाँ यस्तो यस्तो हेऱ्यो भने त कति मजा आउँछ कि होइन। कम्युनिटी लोकल काँक्रोलाई कसरी रे, कसरी लोकल काँक्रो, लोकल काँक्रो ज्यादा मजा आइरहेछ मजा। यहाँ हेर्नु न, 12 I think उही 12:30 हुन लाग्यो होइन। यहाँ हेर्नु, यहाँ बल्ल बिहान हुँदैछ, यहाँ बल्ल बिहान हुँदैछ। ओइ गुड मर्निङ, गुड मर्निङ, मजा आयो। ओइ म सबैलाई के भन्न चाहन्छु भने नगर्नु न। म के भन्न चाहन्छु भने सबै पोखरा घुम्न आउनुभयो भने चाहिँ सारनकोट चाहिँ नछुटाउनु होला, एकदम रमाइलो छ।
भ्यू देखिँदाखेरि पनि या भ्यू नदेखिँदाखेरि पनि यहाँको के अरे वेदर चाहिँ धेरै राम्रो हुन्छ क्या होइन।
भ्यू बढ्छ अरे
सारङकोट 5 किलोमिटर
मेरो भ्यू बढे नबढे पनि मैले यो चाहिँ यो मेमोरी क्रिएट गर्नको लागि हो कि, यो मेमोरी कलेक्ट गरेर राख्नको लागि हो कि, हामी यहाँ पनि गएको थियौँ भन्ने हुन्छ भनेर चाहिँ मैले स्पेसली बनाएको थिएँ।
होइन, ब्याक गर्नु।
गाइस बाई बाई, जाऊ है, म यहीँ बस्छु अब। सारङकोट आएको हामी, पानी परेर गयो। हिजो मोबाइल भिज्छ, अब म मोबाइल चाहिँ अफ गर्छु। हिजो मोबाइलमा पानी पसेर मोबाइल चार्जै भएको थिएन। आएको त्यो हेर्न पाइएन, जे हेर्न आएको त्यो हेर्न पाइएन। अब फर्किन लाग्यो हामी। हामी चाहिँ बेगनासताल घुम्न आएको छौँ। पानी परेको परे परेको परे भिडियो राम्रोसँग बनाउन नि पाइनँ। अब चाहिँ हामी बेगनासताल आएको छौँ।
अब त हामी बेगनाताल आइपुगेको थियौँ। बेगनाताल चाहिँ तपाईँ
ओ गाइज, ओ गाइज, हामी चाहिँ बन्दीपुर अगाडि आएर खाजा खाँदैछौँ पेट्रोल पम्पमा। बन्दीपुरको खाना रेडी हुँदैछ। होमस्टेमा बसेको हामी चाहिँ। हेलो सरजी, हजुर त भाइरल हुने नि त, के को भाइरल? आफ्नै घरमा मात्र भाइरल जस्तो।
यस्तोवाला भाइरल।
बन्दीपुरको खाना
ल ल ल्याउनु। हस् हस्।
जिउ नारायण गरिसक्यो, जिउ नारायण। हामी चाहिँ बन्दीपुर आएर पनि, बन्दीपुर घुमेर पनि यहाँ शिवलाई मन्दिरमा दर्शन गर्दैछौँ। त्यति चढेको त म त कस्तो स्यास्या भएको। उहाँहरूको मात्र व्रत होइन, मेरो पनि हो।
लाउनु त चढाउनु
होइन, जुत्ता लाएको छु मैले, नह पर्दैन।
जुत्ता खोल नि यहाँ।
खाउँ।
व्रत बसेर अनि मन्दिर नगए ताकि ताकि
सहर भनेको
यस बन्दीपुर सहर हो यो।
अनि कहाँ गाउँपालिका भनेको?
यो गाउँपालिका लेख्या, गाउँपालिका भन्यो।
पहाडकी रानी हो, पहाडकी रानी हो,
हामी हिँड्दैछौँ, घुम्न जाँदैछौँ।
पहाडकी रानी।
त्यस्तो हुने रहेछ गाडी। सफा तर हौ, सफा बल छैन।
सौजनले भनेको मैले बाटो राम्रो
चल नजिक ल साइडबाट खिचिदिन्छु। भिडियो हान्दाखेरि चाहिँ भिडियो पक भिडियो गरेर देखाइदिन्छु। ल हेर्नुहोस् तपाईँले मैले बनाइदिएको डिजाइन होइन, एकदम राम्रो देखिन्छ। यस्तै डिजाइन गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
उहाँलाई सम्पर्क गर्नु होला।
मेरो कन्ट्याक्ट नम्बर 98450, त्यसपछि मलाई ए सरी 98452, त्यसपछि मलाई नि आउनु।
साथीहरू, हजुरहरूले विश्व सुन्दरी कतै देख्नु भएको कि भएन? यहाँ हुनुहुन्छ विश्व सुन्दरी। विश्व सुन्दरीको फोटोग्राफरहरू फेरि एकजना, दुईजना, म शुद्ध तिनजना। के गर्नु, विश्व सुन्दरी हुनु पनि के। साथीहरू फेरि पानी पर्यो, घुम्न हिँड्यो कि पानी परिहाल्छ, घुम्न हिँड्यो कि पानी परिहाल्छ, घुम्न हिँड्यो कि पानी परिहाल्यो। म त दिगदार भएँ। हजुरले के भन्न चाहनुहुन्छ?
पानी परेर म पनि दिक्क भएँ,
हजुर अब आएदेखिबाट पानी परिरहेछ, के भन्न चाहनुहुन्छ यसमा?
दिक्क भएँ म त। अनुहार दुख्न थालिसक्यो पानी परेर।
तेरो त कहाँ ल्याउनु भएको छ त नि?
एकछिन नखोला न फोटो यतातिर, अहिले खासै त्यस्तो परेको छैन।
पानी परेर हैरान भयो, पानी परेर।
एकछिन खिच न फोटो भनेपछि।
छाता चाहिँ ल्याउन बिर्सिथेँ। यहाँ त हुस्सु लाग्न सुरु भइसक्यो पुतली भनेर। ल यहाँ भिडियो भ्लग बनाइरहेको छु गाइस। यहाँबाट पानी परेको परेछ है। रेनकोट लाएको थिएँ, फेरि खोलेँ। ओहो लगाएर हिँडे गर्मी हुन्छ, खोले पानी पर्छ। के हुन खोजेको यस्तो? साथीहरू फाइनली हामी टुडी, अब हामी बादलको बिचमा
हामी बादलको मुनि बसेर भ्यू
भ्युज भ्यू भ्यू भन्नु न, भ्यू कपाल ए धेरै। गाइस सन्तोषीको साथी पनि आउँदैछ। हेलो मेरो फेभरेटहरू के गर्नु, मैले उसै ल्याएन, बिस्कुटै ल्याएन, नत्र दिन्थेँ।
कृपाको
ल हेर्नुहोस् दृश्य, नजरिया, नजारिया के भन्छ अरे, नजारिया, नजारा। केही छैन त, बादलै देखिएन त।
यो के हो जुन उडिरहेको हो
यो हुसु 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 फोटो खिच्नु मिल्ने जस्तो त केही छैन।
खासै के
हामी चाहिँ पुरा, उहाँ चाहिँ पुरा ड्रेस लगाइराख्नु भएको, छेत्री ड्रेस। कस्तो फिल भइरहेछ हजुरलाई?
भयो आन्टी, यति हो।
भयो, राम्रो देखेको।
ल बाहर बाहर फोटो खिचेंगे हम।
चप्पलले पो त रातो लगाऊ न। ए
हो त्यो चिसो रहेछ। होइन त्यही चिसो लगाउनु
केही नै हुन्न, एकछिन भयो।
के हुन्छ र चिसो त?
केही नै हुन्न। त्यो चिसो न चिसो छ यो।
ल ल आऊ।
आन्टी मोबाइल बी रेडी सबैजना। यो टिका लाउनुपर्छ पर्दैन होला।
हेलो हेलो हाई मै पुच्छर लगाएर। यहाँ तिनजनाले खाना खाँदै हुनुहुन्छ। यता हेर्नुहोस्, के हो यो मस्यौरा हो क्या हो? वा कस्तो, हामीले नखाएको बेला मस्यौरा खाना पुगेछ।
पर्नुपर्छ।
मेरो फेभरेट मस्यौरा। अनि मेरो चाहिँ व्रत, देखिया व्रत। अब यहाँ खाँदै हुनुहुन्छ, पिउँदै ए खाना खाँदै हुनुहुन्छ, नव्रत भएको मान्छे। गाइस हामी चाहिँ अब कहाँ अब फर्किनु पर्ने हुनेछ। बन्दीपुरबाट घुमेर पनि भ्यायौँ, पानीको झोलले हामीलाई छोड्दै छोडेर। अब हामी घर जान्छौँ।
हेर्नु पनि सुकेन होला है, चिसै खाला।
ल गाइस अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट बिदादारी भएर। बाई। के को? म त त्योसँग मागेको कहाँ कहाँ भ्यू देखाउँछ है। अब चाहिँ भिडियो इन गर्नुपर्ने हुनेछ यहीँबाट, सँगसँगै बन्दीपुर सँगसँगै भिडियो इन गर्नुपर्ने। पानी परेर म भिडियो बनाउन पाउँदिनँ होला होइन। अब भिडियो यहीँबाट इन गर्नुपर्छ। आइज हामी हिँड्दै जाने हो।